तिमीहरू दुइटालाई त अब होस्टेल राख्नु पऱ्यो के अरे। पढाइ कस्तो छ? कस्तो छ भाइको पढाइ? ल रुने होइन, भाइको पढाइ कस्तो छ बाबु?
सुन्दैन, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त?
सो हेलो एन्ड नमस्ते साथीभाइहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ च्यानल स्टेसनमा। एज you all know, जब दाइ हुँदैन तब भाइ हुन्छ र जब भाइ हुन्छ तब दाइ हुँदै हुँदैन है। किनकि अब दाइ र म भनेको चन्द्रमा र सूर्य जस्तै, चन्द्रमा हुँदा सूर्य हुँदैन, सूर्य हुँदा चन्द्रमा हुँदैन। कहिलेकाहीँ अब दुइटै रेयरली देखिन्छ, त्यो कन्डिसन भने छुट्टै छ। र आज पनि म फेरि आइसकेको छु तपाईँहरूको सामु एकदम धमाकेदार एउटा सरप्राइज लिएर, र यो सरप्राइज चाहिँ रहेको छ हाम्रो आउट अफ भ्याली। अब त्यहाँ जानको लागि चाहिँ अब मलाई पनि थाहा छैन यो कुन ठाउँमा पर्छ के पर्छ। अब हामी चाहिँ उहाँलाई कल गर्छौँ, कल गरेर सोध्छौँ। अब आज चाहिँ अब म एकदम वार्डेन बनेर जाँदैछु के अरे, अब त्यही त हो, कल गरौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
ए सुरु लटमै उपलब्ध भएन त, यस्तो भयो भने त फेरि गाह्रो पर्छ त हजुर। अब अर्को नम्बर पनि छ हामीसँग यहाँ, अर्को नम्बरमा फोन हान्छु म। 727 कल गरौँ। अब फेरि यहाँबाट हामी वहाँ जान्छौँ जिल्लै छोडेर। अब जिल्लै छोडेर जाँदा फेरि वहाँ गएर फोनै उठेन, फोनै लागेन भने त साह्रै नमजा हुन्छ। पहिल्यै अब आफूले आफ्नो ब्याकअप प्लान सोचेर जानु पऱ्यो।
17 गते शनिबारसम्म कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भारी हिमपात र कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही क्षेत्रमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकोले सतर्कता।
फोन हान्दैछु अब हामी। हेलो हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्नुभयो होला म्याडम?
हजुर, को बोल्नुभएको र?
हजुर को आशाजी बोल्दै हुनुहुन्छ हो?
हजुर,
हजुर हजुर, हजुरको यो घर कहाँनिर पऱ्यो होला म्याम? यो भीमा, हामीलाई हजुरसँग एउटा सानो काम थियो म्याम।
के काम थियो र?
हामी यता अब होस्टेल एसोसिएसनबाट बोल्दैछौँ हामी। अब त्यही बच्चाहरूको पढाइ सम्बन्धीको बारेमा सानो एउटा कुराहरू गर्नु थियो। हजुर कता हुनुहुन्छ होला?
मेरो घर यता भिमा हो,
हजुर भीमात कहाँनिर होला म्याम?
अरदी बजार।
अरदी बजार? ए हुन्छ म्याम, त्यसो भए म उता भीमात अरदी बजारतिर आएपछि कल गर्छु, कृपया मेरो कल उठाइदिनु होला है।
हजुर, के काम छ र?
काम भने त मैले, अब हामी त्यो होस्टेलहरूबाट हो कि अरे। हजुरहरूकोमा बाबु नानीहरू हुनुहुन्छ नि होइन, सुहाना सुशीलहरू?
बाबु छ, बाबु छ।
त्यही त, अब सुहाना सुशीलहरू छ नि त होइन?
छ।
त्यही त, अब उनीहरूको पनि अब पढाइ सम्बन्धी होइन, अब बच्चाहरूको आजकल अब त्यही त हो, पहिलाकोहरूभन्दा आजकल पढाइहरू अलिक कम कम हुँदैछ। किन कम भयो, के चिजले कमहरू भयो भन्ने कुरा चाहिँ अब हामी भेटेर गर्छौँ। हामीले जस्तो यो हुन्छ नि त, बच्चाहरूलाई चाहिँ अब पढाइको बारेमा उस गर्छौँ होइन। अनि अब मिल्ने र उस भएसम्म चाहिँ हामीले होस्टेलहरू राख्छौँ।
हजुर
अनि हाम्रो होस्टेलहरू चाहिँ तपाईँको अब अरू होस्टेल जस्तो हुँदैन, अलि हाम्रोमा चाहिँ धेरै कुराहरूको अब हुन्छ नि तपाईँहरूलाई फाइदा हुन्छ।
हजुर।
त्यो अरू होस्टेलले जस्तो धेरै महँगो पनि छैन हाम्रोमा चाहिँ अब फन्डिङहरू धेरै आउने
अनि हजुरलाई कसले भनेको र?
होइन। म त्यहीँ आएपछि कुरा गर्छु नि। हाम्रो भीमात कहाँ भन्नुभयो अरे हजुरले?
भिमा अरदी।
अरदी। ल हुन्छ, म अरदी आएपछि कल गर्छु, कृपया कल उठाउनु होला है।
हुन्छ हुन्छ।
ल हुन्छ म्याडम, हस् हस्। अब त्यस्तै यस्तै अब के गर्ने, मलाई फेरि अब अस्ट्रेलिया, अमेरिका, युके, हङकङबाट धेरै फन्डिङ आउँछ। मेरो होस्टेल छ क्यारे यहीँ, Ayush Anjan girls and boys hostel. कृपया तपाईँहरूको बच्चालाई पढाउनु छ भने नि हामीले सम्झिनु होला, एकदम मुफत फ्रीमा त्यही 2-3 तोला सुन दिए पुग्छ हामीलाई। अब जाउँ हामी कहाँ भन्दाखेरि भीमात अरौदिया सरी। ल सो गाइजहरू, अब हामी चाहिँ यहाँ भीमा अरौती आइसक्यो। अनि त्यही हो, सिधा बाटो सरर र अब त्यही हो, रातो माटो हिलो हिलो बाटो।
कार्तिक 15 गते शनिबारसम्म कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भारी हिमपात।
फोन हानौँ है त, उहाँले भनेको चोकमा नि हामी आइसक्यौँ। गाह्रो छ होस्टेल चलाउनु पनि, फन्डिङ आउँछ भनेर के गर्ने, यस्तो यस्तो बाटो आउनुपर्छ। हेलो हजुर नमस्ते।
हेलो,
हजुर म यहाँ चोकमा आइसकेँ पसलनिर। कता होला हजुरको घर?
कता चोकमा आउनुभएको र?
यहीँ यो चोकमा छ त यो एउटा पसल, यो ट्याक्कै माथिपट्टि निलो निलो।
निलो नयाँ पसल छ
हजुर हजुर निलो नयाँ पसल होला।
यता यता केराघारीतिर हेर्नु त।
अँ केराघारीतिर, ए त्यो केराघारीको पछाडिको घर हो हजुरको?
गाविस नि, गाविस नि।
ए गाविस निजी। ए ल पखिने त हामी आउँदैछु, देख्नुहुन्छ होला है पखिने है।
हजुर, ल
हामी सेतो गाडीमा आएका छौँ है म्याडम है।
ए ल आउनु,
देख्नुभयो?
आउनु आउनु।
कता आउनु पऱ्यो हामी अब? यताबाट दायाँ आउनु पऱ्यो कि माथि?
यता गाविस देख्नु भएन? गाविस
कहाँ, म त यता पहिलोचोटि आएको हजुर। ए दे गाविस यता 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 त्यही 8 नम्बर वडा। देखेँ हजुर देखेँ। अँ देखेँ हजुर देखेँ। ल आउँदैछु हामी आउँदैछु है। ए ऊ त्यहाँ हजुर हो? ल ल। ए बच्चा बच्ची त टन्नै रहेछन्। ल ठिक छ ठिक छ, सबलाई लानुपर्छ आज। है बच्चा बच्ची टन्नै छन्, ठिक छ, जे होगा दिखा जाएगा। ज्याकेट त खोल्नु पनि होला। आमा ल ठिक छ, यहीँ राखिदिन्छ दाजु गाडी। यत्रो टाढा आयो यार, क्या नि काम त गर्नै पऱ्यो यार। नमस्कार हजुरहरू। हजुर हजुर हुनुहुन्छ है फोनमा? त्यही त मैले अर्को म्यामलाई पनि फोन हानेको थिएँ, उहाँको चाहिँ कलै उठेन। मसँग यहाँ दुईवटा नम्बर थियो कि, अर्को चाहिँ को त लास्टमा 92 भएको नम्बर कसको? 92। ए उहाँको। तपाईँ त हजुर त फोनै नउठाइदिने, जति फोन हाने नि मैले, किन होला? हो र, म त यहाँ त दुइटामा त बाबु नानी भन्ने सुन्थेँ, यहाँ त धन्नै रहेछ नि त। सुशील कुन, सुहाना कुन? तिमीहरू दुइटालाई त अब होस्टेल राख्नु पऱ्यो क्या अरे। पढाइ कस्तो छ? कस्तो छ भाइको पढाइ? ल रुने होइन, भाइको पढाइ कस्तो छ बाबु? ल ल ल ल लगै छैन अहिले रोयो। हेत्तेरी कहाँ अहिले रोको नानु? कतिमा पढ्छौ?
म एकमा पढ्छु भन न, म त फर्स्ट हुन्छु भन न।
चुप चुप, साइलेन्ट साइलेन्ट बस्नुहोस् न तपाईँ, ठिक छ। ए खै त भाइ खै त ऊ त बाबु त भित्रै गयो त झन्, भागिसक्यो त ऊ त होइन।
होइन भाइ, ए जाने होइन क्या तिमी?
हेत्ते तिमीहरू कति कतिमा पढ्छौ?
किन रोको र?
5। पढाइ कस्तो छ? बस्ने कता? होस्टेल बस्ने तिमी नि? बसौँ, पोखरा लान्छौँ हामी पढाउँछु, उतै बस्ने खाने हो, राम्रो एजुकेसन हुन्छ।
जाने होइन के तिमीलाई म पठाउनु
जाने होइन, कुरा मात्रै गर्ने हो नि नानु, कहाँ रोको? हेर म त रोएँ त यहाँ भिडियो खिच्छु फेरि। ए यता हेर त खै। हेत्तेरिका कति रे पढाइ? पढाइ कति? 5। कस्तो छ पढाइ? मेरो फेरि पोखराको सबैभन्दा टप होस्टेल हो नि, Anjan Ayush girls and boys hostel. कति धेरै बच्चाहरू हो तिमी जस्तो साथीहरू पाइन्छ। होइन भन्ने भए भन, हाम्रो फी पनि महँगो छैन, हाम्रो त अब धेरै जस्तो बाहिरबाट फन्डिङहरू आउँछ होइन, त्यसले गर्दा सस्तो पर्छ। पढाइ राम्रो हुन्छ नि, भविष्यमा डक्टर इन्जिनियर बन्न पाइन्छ। Fat fat. सानो मान्छे यता आऊ, तिमी यता आऊ। तिम्रो पढाइ कस्तो छ? कतिमा पढ्छौ तिमी? 9मा पढ्छौ? 9 भनेपछि त अब 10, एससी आउने बेलामा त होस्टेल त बस्नै पर्छ त झन्। राम्रो मार्क्स ल्याउनु पऱ्यो होइन, ए प्लस होइन। होस्टेल बसेको त राम्रो नि होइन र? फेरि हाम्रो यस्तो हो नि त, तिम्रो अब अरू होस्टेल जस्तो त्यस्तो 25,000 30,000 त्यस्तो हामी ठटाउँदैनौँ, किनकि हामीलाई त अब फन्डिङ त थाहा होला नि, तिम्रो 9 पढ्ने भएपछि त हो कि होइन? विदेशबाट तिम्रो जस्तो हेल्पहरू आउँछ। ओ नानु यता यता कहाँ भागेको? उहाँलाई बोलाउनु न बोलाउनु, लिएर आउनु पऱ्यो नि होइन त नि।
यस्तो हुन्छ। अनि हाम्रो फेरि अब पैसा लिए पनि हामीले 50% मात्रै के, जस्तो अब तिम्रो हाम्रो त्यहाँनिर अब 15,000 छ भने 7,000, किनकि 50% भनेको तिम्रो के भयो, बाहिरबाट आएको फन्डिङ हुन्छ नि हाम्रो, त्यो फन्डिङबाट चाहिँ हाम्रो तिमीहरूको चाहिँ उताबाट फी काटिने भयो कि। किनकि अब तिमी 9मा पढ्छौ भनेपछि त 10मा त तिमीलाई राम्रो अङ्क चाहियो, चाहिएन? चाहियो कि चाहिएन भन नि तिमी आफै। कुन पोजिसनमा आउँछौ तिमी क्लासमा? ऱ्याङ्किङ कति हो तिम्रो? ऱ्याङ्किङ छैन, पढाइ कमजोर छ भनेपछि त पढ्नु पऱ्यो नि त नि होस्टेल। स्कुल यस्तो भनेर हुन्छ भने अब अहिलेको युवाहरूले नै अब म स्कुल पढ्दिनँ के गर्दिनँ भन्यो भने त के हुन्छ भन त? तिमीले देख्यौ होला त कति पहिला पहिला त्यस्तै भन्ने मान्छेहरू पछि अब बुढेसकालमा बल्ल स्कुल जोइन गरेर हुन्छ। न्युज पनि सुन्यो होला त, अलि 2 वर्ष अगाडि तिम्रो 80 कति वर्षको आमाले एसएलसी दिनुभयो हो कि होइन? पछि गएर पढाइको महत्त्व बुझ्यौ नि त। एटलिस्ट तिमीहरूले अब 12 त पढ्नु पऱ्यो नि त अहिलेको यो जमानामा आएर, हो कि होइन? ल भन। अनि 12 त पढ्नु पऱ्यो नि त। तिमी जाने हो? यता आऊ त खै, यता आऊ, यता आऊ, जान्छु भन्ने मान्छे यता आऊ।
ऊ त झन् बिहानबाट रोएको बेलुकासम्म रुने मान्छे पनि जान्छ नि।
ऊ तिमी पढ्छौ कि नै?
ऊ त भन्दै
तिमी पढ्छौ कि नै स्कुल? हाँ, तिमी जाने हो? हामीसँग जाने?
पढ्छ कि पढ्दैन अरे।
यहाँ त फेरि मिठाईहरू पाइन्छ ठुल्ठुलो। नानुलाई नि बोलाउनु, नानुलाई लिएर आऊ त, लिएर आऊ। यो भाइ चाहिँ अलिक बाठो टाठो छ, योलाई चाहिँ लानै पर्ला कि। बाबा आमा बोलाऊ है तिम्रो है। फेरि यस्तो छ।
आमाहरू यहीँ छन्।
ए हो, ए अँ त नि सेम रहेछ त फेस पनि डिट्टु हो। त्यही त, यस्तो टाटो माटो किन रोएको सानो मान्छे? हामी पढाइ राम्रो हुन्छ नि त नि। अनि हेर्नु है त त्यसो, हाँ पढाइ राम्रो हुन्छ जाने होइन। यस्तो मिठाई हेर त चोको पन, त्यहाँ त म ठुल्ठुलो डेरी मिल्क दिन्छु, किटक्याट दिन्छु, हुन्छ नाइ? मम्मी छोडेर नजाने। यता हेर त, यता हेर नि, यता हेर। नलाने कि नलाने, रोयो भने लाने फेरि। चुप। ल हेर, सबै टिका सिका लाएर बस्नुभयो त के हो फेरि यस्तो? आ उसको बर्थडे उसको आज, हेत्तेको बर्थडेकै दिनमा झन् रुवाएछु नि त नि। यता हेर त सानो, नरुनी, हेत्तेको नरुनी प्लिज। ए सानो मान्छे यता हेर त, यता हेर, हेलो, यता हेर, यता हेर, सरलाई हेर त यता, सुन न, नजाने, ए साइलेन्ट साइलेन्ट, जाने कि नजाने मात्र भन नि तिमी पहिला, मन छ कि छैन तिमीलाई?
जाने होइन कि जाने होइन?
यता हेर त पुन्डु, मम्मी छोडेर नजाने? मैले यता हेर त, यता यता हेर न सरलाई, नजाने?
नजाने भन्नु न।
खै त केही नि भन्दैन त। अनि जाने कि नजाने? त्यसै रोएर हुन्छ? हेर त, पढाइ भनेपछि यस्तो रोएर हुन्छ? हाँ, अहिले यस्तो नपढ्ने मान्छे भविष्यमा के गर्छ? यता हेर नि, यता हेर, सरलाई हेर त, यता यता हेर त। खै त दाइ पनि पढ्दिनँ भन्यो, तिमी पनि पढाइ भनेपछि रुनी, ऊ उहाँ ऊ पढौँ भनेको उता पनि यस्तो भइसक्यो, तिमी पनि रोएको, यस्तो यस्तो चञ्चले मान्छे नि रोएर हुन्छ? किन पढ्न मन लाग्न्न क्या यहाँ त कसैलाई? म त पहिला पढ्छु भन्दा नि पढ्न पाउँथेन, घरको काम गरेर राम्रोसँग पढ्ने हो नि। फेरि यस्तो पढाइ कमजोर हुनेलाई त फेरि हामी त लिन आइहाल्छु, गाडी लिएर ट्याक्क सबैजना गयो नि अट्छ फेरि त्यहाँ, झ्याप्पै लैहाल्ने हो फेरि। मम्मी त्यहीँ हुनुहुँदो रहेछ, कुरा गर्छु लिएर गइहाल्छु फेरि म त। रुनी मान्छे हो कि फेरि मलाई फेरि यस्तो रुनी मान्छेहरू फेरि साह्रै मनपर्छ फेरि। हाँ यता हेर नि, यता हेर, जान मन छ कि छैन मात्र भन त। यता हेर, होइन होइन, रोक्नु न रोक्नु, मन छ कि छैन सोध्नु पऱ्यो उसको नि होइन।
म फकाएर ल्याउनु होइन, फकाएर
इच्छा विपरीत त हामीले नि कसलाई पो फोर्स गरिन्छ र। ल हेर, रोएर त्यसै। तिमी जाने हो? हाँ तिमी जाने हो? कतिमा पढ्छ तिमी?
युकेजीमा भन न, नर्सरी हो बिचरा, नर्सरी हो,
युकेजी। नर्सरीमा त के होस्टेल राख्ने है? एटलिस्ट 1 त हुनु पऱ्यो नि।
मन्टेसरी प्रथम
उसलाई चाहिँ ठिक होला कि 5 भनेपछि त। बाबा पनि बाहिर हुनुहुँदैछ के हो त? बाबाले हामीलाई पैसा हालिदिइहाल्नुहुन्छ, हामी पढाइहाल्छौँ, हुन्न? मम्मी पनि आइहाल्नुहुन्छ, महिनामा एकचोटि त मम्मी भेट्न पाइन्छ के अरे। यहाँ अब यस्तो फटा काम गर्छौ होला तिमी, हेर्दै टाठो बाटो हो, डन होला फेरि यहाँ गाउँको फेरि।
होइन, साथीहरू।
यस्तो यस्तो मान्छेले फेरि मैले समातेर बाँधेर पनि लान्छु फेरि मैले त। मोबाइल सोबाइल हेर्नेहरू त फेरि साह्रै मन। कहाँ एसएलसी नदिने कुरा गऱ्यो भाइ तिमी?
तिमी त अब विदेश
ल बाहिरै जान्छु भने नि तिमीलाई पढाइ चाहिन्छ हो कि होइन?
बाह्र गयो, एसएलसी पनि केही महत्त्वै
अनि अब बहिनी रुँदै भित्र जाने, तिमी अब नपढ्ने भन्ने त्यसरी हुन्छ?
अब यहाँ नपढ्नु मन होला है, होस्टेल पढ्छ।
त्यस्तो भनेर हुँदैन नि, पढ्नुपर्छ नि भाइ। पढाइको महत्त्व तिमीले अहिले पो सानो छौ, अहिले पो बाबा मम्मी छ हेर्छ हो कि होइन?
भविष्यमा जब बाबा मम्मीले हेर्दैन, बाबा मम्मीलाई तिमीले हेर्ने बेला हुन्छ, त्यति बेला थाहा हुन्छ नि भाइ, हो कि होइन?
कि यहाँ पढ्न पर्यो कि होस्टेल जानु पर्यो, यहाँ पढ्न मन नलागे। तिमीले त जसरी नै पढ्न पर्ने हुन्छ।
कहिलेकाहीँ बच्चामा एम के भन्छस् भने ला आर्मी भन्यो होला, डक्टर भन्यो होला, डक्टर त्यसै डक्टर भए हो के भन्छौ त नि?
अहिले 12को नानी त एसएलसी पनि छैन।
एम के होला भन त, नढाँटी भन, एम के होइन, पैसा त्यति कमाइन्छ भन त भाइ।
यति अहिले त हलो जोत्न पनि पाइन्न नि, एसएलसी नदिन सक्छ।
हो दिदीले भने के हो भन्नु दिदी के रे?
त्यही त अनि हलो जोत्न झन् पाइन्न अहिले त, यहाँ 12 न क्लियर नगर्ने भन्दा पुरै स्क्वायरको हिसाबले जोत्ने नि अहिले।
हो नि,
अनि
हो नि, तिम्रो अब त त्यस्तै परेन, तिम्रो लाइसेन्सको लागि पनि तिमीले 12 पास गर्नुपर्छ।
त्यही भएर हेर होस्टेल बस्न इच्छा लाग्यो, यहाँ पढ्न मन नलागे जाऊ है नि त।
अँ सस्तोमा छ हाम्रो, बाहिरबाट आउँछ टिचरहरू धरी बाहिरबाट आउँछ, टप पोखराको टप टप स्कुलबाट हुन्छ हाम्रो होस्टेलमा।
यहाँ त पढ्दै पढ्दिनँ भने नि उसले, त्यही भएर होस्टेल राख्नु मन लागेन क्या। अन्त हलो जोत्नु झन् पाइन्न कि एसएलसी
पढ्नै दिमागमै लिन्न कि।
पढ्दै पढ्दिनँ भन्छ त ऊ त, ऊ नानी पढायो भन्ने बित्तिकै रोएर कहाँ गइन् गइन् खै,
बाउहरूले यहाँ पढ्न नपढ्ने भए होस्टेल हाल्नुपर्छ भनेर हो।
फेरि भित्र गएर मोबाइल हेर्दै बसिरहेको होला ऊ।
यो
बोलाउनु न, बोलाउनु न, बोलाउनु,
होइन, मोबाइल हेरेको छैन।
पढ्नैमा पढ्दै
सबै यहाँ त साथीहरू उनीहरूसँग बस्छ नि त, बोलाउनु न।
पढ्नै मान्दिनँ भन्छ कि मान्दै।
होस्टेलको कुरा नगरौँ होला बरु। उहाँ आमाले पनि सम्झाउनु भएको अरे, त्यस्तो गरी हुन्छ भाइ, हो कि होइन?
यहाँ पढ्न मन नलाग्यो वहाँ जाऊ अब।
उहाँले भन्नुहुन्छ, उहाँले भन्नु ठिक हो, बेल्चा हान्न पनि दिन्न भन्नुहुन्छ, ट्र्याक्टर जोड्न पनि पाइन्न।
अनि पाइन्न क्या, बेल्चा हान्न हलो जोत्न पनि पाइन्न के, 12 क्लियर नगर्ने त साँच्चै स्क्वायरको हिसाबले गर्न पर्छ सबै।
अनि अनि अहिले कति सुनिरह होला त, नपढेर दुःख पायो भन्नुहुन्छ। अब मम्मीहरूले नि भन्यो होला, हामीलाई नि हाम्रो आमाको सुन्थ्यो, तँलाई पढ पढ भन्दा पढ्दैनस्, हामी पढ्नको लागि दुई दोको घाँस काटेर खोला तरेर पुल तरेर त्यसरी गएर पढियो भन्थ्यो, पढ्न पाइएन भन्नु।
हामीले झन् पढाएकै होइन, अहिले नाम लेख्न आउँदैन, त्यही भएर त पढ बाबु पढ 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 भनेको
अनि ल हेर, आमाहरूले दुःख झेल्नु भयो नि त, पढाइको महत्त्व बुझ्नुभयो। अब उहाँहरूलाई त्यही भएर बुझ्यो होइन, पछि गएर तिमीले पनि त्यही हुन्छ कि म किन पढिनँ भन्ने हुन्छ।
तिमीले अहिले बुझेको छैन कि पढाइको महत्त्व कसरी हो। भोलि कतिको बिना नपढी छु, मेरो भाइले भन्थ्यो कि पढ पढ बाबु भन्दा पढेन, अनि बाहिर गएर घुमाउने कुर्सीमा बस्ने अफर आयो अरे उसलाई, अनि अफर आउँदा पढे लेखै छैन,
त्यही भएर मनैदेखि हो के अरे पढेन।
छैन।
अनि त्यहाँबाट छोड्न परेन त घुम्ने कुर्सी, त्यस्तो हुन्छ यहाँ।
अनि देख्यो नि भाइ, भाग्य राम्रो भए पनि पढाइ छैन भने इस देखाइदिन्छ भाग्यले।
अनि त्यस्तो अनि हाम्रो भाइले भन्थ्यो कि आमा तिमीले पढ पढ भन्दा पढिन, अहिले मैले घुमाउने कुर्सी छोएर बस्नु पऱ्यो त्यस्तो भन्थ्यो।
साँच्ची कुरा हो भाइ। अहिले तिमीलाई अब ल घरकोले नपढाएको भए पनि भन्यो त, घरबाट ल तिमीलाई मम्मीले होइन पढाउनु भने पनि भन्यो त, हामी लगेर पढाउँछु भनेको छु। अब यहाँ त तिम्रो त झन् कति बुझ्ने मम्मी ड्याडी हुनुहुँदो रहेछ अभिभावक हेर त, हामी आफै पढाउँछु भन्नु, उहाँ बज्यूले पनि पढ भन्नुभयो, पढाउँछु, मैले नपढेर मैले नाम लेख्न आउन दुःख पाएँ भन्नुभयो, होइन नि?
के गर्छौ बाबु? आजै जाने होइन के सल्लाह गरेको हो।
आजै गइन्न भाइ, ठिक छ। अब आज हामी आइयो कुरा बुझिन्छ, यहाँ अब के कति बच्चाहरू छ हो कि न, सबै हेरिन्छ।
अझै पनि सोच, भन भन।
यहीँ राम्रोसँग पढ्छु भन्यो भने त किन होस्टेल राख्नु पऱ्यो, किन बाबा आमाको पैसा बेकारमा अलिकति भए पनि खर्च गर्नु पऱ्यो र तिमीले, होइन त नि?
तिमी यहाँ पढ नमानेरको बल्ल होस्टेल राखे पढ्छ कि भनेर
अहिले काम गर्न जान्छु, काम गर्न जान्छु, कहाँ जाने हो, उमेरै छैन काम गर्न जानु, कसले राख्छ भनेको कि, त्यही भएर पढ पढ भनेको हो के अरे।
बहिनीलाई पनि लिएर आउँछ खै,
मान्दैन त्यो त रुन्छ। मान्दैन।
माथि गएर हेरेर बसेँ।
दादालाई मात्र लाने हुन्छ कि नै?
हुन्छ हुन्छ,
दादा त हेर त पढ्दिनँ, दादालाई पढ्नुपर्छ भन। हेर त आमा मिठी, मिठी देखाइदेऊ।
देखाइदेऊ न।
यस्तो यस्तो मिठाई खाँदै बस्नु पाउँदो रहेछ यहाँ भए मम्मीसँग है। अनि कहाँ जान्छ त नि हामीसँग है?
बाबु रुमाल लिएर आऊ त बाबु।
तिम्रो नाम के भन त?
सुन भनिदेऊ न,
भनिदेऊ न,
ल what is your name?
भोलि आन्टीले भन्नुभएको
बोलिदेऊ न, नाम बोलिदेऊ,
भन्नु
थियो, मम्मीले भन्नुभएको थियो भनेर सम्झौला के भोलि सम्झिन्छ, भोलि बिहानै आउँछ।
यहीँ यहीँ हो तिम्रो नाम?
अहिले त पहिले
भनिदेऊ
सानो मान्छे
पछि आउँछ, अहिले त भोलि बिहानै हो।
हजुर।
यहीँ हो तिम्रो नाम? खै त what is your name भन्न नि जानेनौ तिमीले त।
भनिदेऊ त ल,
भन्दा न, लाने होइन कि जाने होइन?
लान्न के लान्न, ऊ लाने त उसलाई मात्र भयो कि हामीले
भन्ने मात्र
हो जयलाई, जय दाईलाई लिएर जानु है, जय दाईलाई।
उ उहाँलाई जयलाई लाने हो अब, हुन्छ?
हुन्छ, जय दाईलाई लिएर जानु।
तिमीलाई नलाने है, तिमीलाई यहीँ राख्ने, 5 क्लाससम्म पढ्ने, 5 क्लाससम्म पनि तिम्रो पढाइ राम्रो भएन भने फेरि आउँछु म, हुन्छ?
त्यहाँ बल्ल जाने।
हुन्छ,
4 वर्षपछि आउँछु।
नानी त राम्रो पढ्छिन् यहीँ, राम्रो पढ्छिन् नानी।
म त जान्न होइन, म त यहीँ पढ्ने हो न, म डक्टर बन्ने हो।
तिमी डक्टर बन्ने हो?
म त डक्टर बन्ने हो नि त।
हो, यता हेर,
आमालाई सुई लगाइदिने
बोलिदेऊ न यता, हजुरलाई म दबाई गर्ने हो कि डाक्टर बनाउन।
डक्टर बन्ने हो? हेरेर टिकी लाएर बसेछ आज। ए अघि त के अरे तिम्रो त बर्थडे भनेको अझ है, होइन नि?
अनि त्यो त डक्टर बन्ने मान्छे त रुनै हुन्न भयो।
बर्थडेको दिनमा नि रुन्छ मान्छे। नाम भन नि त तिम्रो।
भनिदेऊ न, भनिदेऊ त बाबु छिटो।
नाम भन्दै
यता हेर न।
यस्तो मान्छे डाक्टरसित डाक्टर बन्छ नि त, राम्रो पढेर ठुलो
अनि बोजूले भनेको राम्रो होइन?
आमालाई सुई लगाइदिने रे, आमालाई।
मान्छे भएर।
आमाको लागि डक्टर बन्ने हो? हो
मलाई आमालाई सुई लगाइदिने।
हो।
अस्ति भोलि मोटाउला यता चप्पल लाएर
मम्मीको माया लाग्छ? सानो मान्छे, मम्मीको माया लाग्छ?
जाने होइन, म अहिले मेरो छोरीलाई कहाँ जान दिन्छु र भएन।
मम्मीको माया लाग्छ कि नै? खै त भन्दै भन्दैन।
भनिदेऊ त, बोलिदेऊ न, लाने होइन कि जाने होइन नानी त पठाउनलाई।
अनि बोल्दै बोल्दैन, अनि बोल्नु पऱ्यो नि त, जान्न भन्नु पऱ्यो, नजाने भए।
ऊ त जान्न भन्ने कता गयो, ऊ भागिसक्यो।
ओ जय दाई, जय दाई।
ऊ जय भागिसक्यो। तिम्रो दाइलाई जाम भनेको ऊ त म पढ्दै पढ्दिनँ, म जाँदै जान्न भन्यो। ल नजानेलाई हामी जबरजस्ती गर्छ।
त्यही
तिमी जाने कि नजाने मात्र भन त।
नजाने।
भन्नु न, भन्नु न।
जाने? जाने भए जाम हौ, नजाने भए नजाने भन। जाने कि नजाने? म किताब बुक कपी दिन्छु, यहीँ पढ्छु भन ल। हुन्छ? हुन्छ कि नै? हुन्छ सर म पढ्छु भन त।
नरोन, होइन पापालाई कराइदिने
छिटो है, छिटो बोल्दैन नानी, नबोल्ने जल्ला।
सर म पढ्छु भन। ए सर म पढ्छु भन त।
यहीँ पढ्छु म त भन न।
म त यहीँ पढ्छु टाढासम्म भन न।
ल पढ्छु भन, यो मिठाई नि दिन्छु मैले, यस्तो ठुलो मिठाई दिन्छु ल।
नानी फर्स्ट फर्स्ट भएछ नि, यहीँ पढ्छु।
ल ल ल,
ल किताब लिने है, किताब लिएर आउँछु है दादाले है।
कति जानिन्छ नानी।
ल पख है त।
ल
जय जय त लाने हो, यहाँ गाडीमा ठाउँ खाली हो, खाली त के गर्ने हो र। एउटा यो फुल, एउटा यो फुल। थेत्तेरिका सानो बच्चा आउने बित्तिकै रोयो। अब म त के भन्ने के नभन्ने भयो, हैरान परियो, साह्रै गाह्रो। अब यो सामानहरू चाहिँ यो छ, ठिक छ। होइन यो फुल कुन चाहिँ थियो यार, टुको यो हो, यो तपाईँले समाउनुहुन्छ एकछिन। ए दाइले समातिदिनुहुन्छ ल, जाउँ अब के अन्त नि। अब हेर त हामीसँग होस्टेल पढ्न गएको भए यस्तो कति कति जाने हो, सबै दिन्छु ल होस्टेल जाने भयो ल। यहाँ मिठाई छ, किताब छ, बार्बीको डल छ, जाने हो? यो त आउनु त, यो त जाने कि नजाने ल भन। अब हेर यस्तो मिठाई त मसँग गयो भने त कति कति, त्यहाँ त कति ठुल्ठुलो मिठाई छ झन्।
अब ल नि मम्मी,
ल भन ल, जाने हो?
अब जाऊँ ल।
जाने हो?
जाने कि नजाने?
नजाने हो कि जाने हो?
खै त
बोल्देऊ न अन्त, बोल्देऊ के हेर त। सरहरूसित बोले पो आउँछ त।
ए बोल्नु पऱ्यो, यस्तो नबोल्ने बच्चालाई त हामी त लोर पिटी पिटी बोल्ने बनाउँछु फेरि।
हो त पिट्ने बोल्छ नानी त।
कालो पाइप देखेछ यहाँ पानी आउने।
घर छ
अँ ऊ थाहै रहेछ है यो मान्छेले, पाइप खाएको मान्छेलाई थाहा हुन्छ।
पाइप खाएको मान्छे थाहा हुन्छ।
त्यस्तो पाइपले हान्छौँ हामी। बोल्नु पऱ्यो नि, जाने कि नजाने मात्रै भन ल।
बोल त सानो। जाने नजाने।
जाने भए सबै दिएर अब हामी तिमीलाई लाने, नजाने भए हामी यति फर्केर जाने। अब के गर्ने ल?
बाथरुममा।
ए त हेर त, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ए
के रहेछ यो?
सर भन न।
ल ए ल सानो मान्छेलाई सानो है ल। आमा ल तिमी जस्तो क्युट डल है त ल। न ह्याप्पी बर्थडे। ए हाँसेको अब त अझै है। ल यो तल बस। ए तेरिका
अझ उतापट्टि
सरहरूले लानुहुन्छ भनेर रोएर
सरले लान्छु भनेर हो। जान नजाने होस्टेल, होस्टेल बस्नुपर्छ कि?
मान्छे नि हुन्छ।
ल ह्याप्पी बर्थडे।
Thank you भन्नु न।
के समात्ने अब त? ए के चाहिँ समात्ने हो? हे तेरिका के समाउने अब? के के समात्ने हो? रे समाउनु
सानो
हेलो, यी यहाँ के छ? के छ यहाँ?
अब जाउँ होस्।
अब होस्टेल जाऊँ है, यहाँ त मिठाई मिठाई हो। यस्तो हेरी होस्टेल गयो भने त मिठाई पाइन्छ के अरे?
हेर त बर्थडेमा अहिले पाएको है होइन
समाउ समाउ समाउ, खै समाएको खै?
बर्थडे गिफ्ट आएको नानी।
हँ जाने हो?
यसो गर्नु अनुहार देखाउनु।
जाने हो कि नै ल भन। हँ
ऊ नगर न, बोल न सरसित बोल त
हेत्तेरिका अब के गर्ने अब बच्चाहरू त यहाँ साह्रै ट्यालेन्टेड ट्यालेन्टेड नि, जानै नमान्ने रहेछन् कोही पनि है, पढ्नै नमान्ने।
पढ्नै नमान्ने।
पढ्नु पऱ्यो है, मम्मीलाई नम्बर दिएर जान्छु, पढेन भने उहाँले फोन हान्नुहुन्छ, गाडी लिएर म आइहाल्छु।
हाँस न, रुन हुन्न कि? ल हाँस भुइँमा ल भुइँमा राख।
ल यता हेर त, Thank you भनिदिउ।
Thank you sir, thank you sir.
यो कसले पठाउनु भएको थाहा छ? फुपूले युएसएबाट। ए कुन फुपूले थाहा पायो? फुपूलाई के भन्न चाहन्छौ त नि?
ल भनिदेऊ, ल भनिदेऊ,
Thank you Puja फुपू
खै खै ल भन त।
thank you फुपू भनिदेऊ ल छिटो। छिटो बोल न, बोल, फेरि अर्को वर्ष नि आउँछ त्यसैमा।
त्यसलाई भुइँमा राख्यो नि
ल
ल भुइँमा राख।
त, राखेर किन गाह्रो भयो, किन गाह्रो?
तेरिका सानो मान्छेले समाउनै सक्दैन।
जान्छ त फुलै दिन्छ,
अहिले राख ल है।
ल ल यो फुल लिउ, ल फुल जस्तो सानो मान्छेले फुल लिने है।
कति राम्रो हो नि। Thank you, thank you फुपू। ल सरलाई पनि thank you भनिदेऊ, फुपूलाई पनि thank you भनिदेऊ।
ल फुपूलाई के भन्छौ?
ल छिटो
के भन्छौ फुपूलाई?
भन न,
छिटो बोल।
खै ए अनि अघि मैले सोद्धा किन भनेको?
Thank you.
पूजा फुपू thank you भन।
ल what is your name?
ल भन्दै, ल भन्दै छिटो।
खै सुहाना। अघि यति बोलेको भए मैले होस्टेलै लान्थिनँ नि, अघि त नबोल्ने रुनी। ल हजुरहरूलाई के कस्तो लाग्यो त नि यो?
खुसी लाग्यो।
अनि हजुरलाई
एकदम खुसी लाग्यो।
थाहा थियो हजुरलाई यसरी आएको भन्ने? थाहा थिएन।
थाहा छैन।
हजुरलाई मलाई होस्टेल भन्नु थियो है।
हजुर।
अनि रुनी तिमीलाई त लाने हो है आज, जसै लाने।
छोरै
आमा ल यता हेर त खै, आहा कति राम्रो है।
होस्टेलबाट आउने भने
होस्टेल पढ्ने कि नपढ्ने?
होइन, होस्टेलबाट हेर न कसरी ढाँटेर फुपूले यस्तो गरेको नानीलाई है।
ल ल
है ल फुपूलाई भनिदेऊ, सरहरूलाई पनि thank you भनिदेऊ।
त्यो अलि खिचौँ ल। ल फुपूलाई एकचोटि राम्रोसँग भन्नु ल। हजुर सबैले के भन्न चाहनुहुन्छ नि फुपूलाई भन्नु नि ल।
धन्यवाद छ, खुसी लाग्यो नि, धेरै धेरै खुसी लाग्यो।
हजुर
थाहै नपाइकन यस्तो सरप्राइज गर्नुभयो, एकदमै खुसी छौँ हामी।
पूजा छोरीले धेरै धेरै धन्यवाद।
हजुर के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ।
हजुरले के भन्न चाहनुहुन्छ?
मलाई एकदम खुसी लाग्यो मेरो छोरीलाई।
तिमी के भन्छौ? के भन्ने चाहिँ फुपूलाई? फुपूलाई के भन्ने? खै भनेको thank you, खै
Thank you फुपू
I love you भनिदेऊ
भनिदेऊ।
हो। आमा फुपूले कति माया गर्ने है, सरहरूले मात्रै कि है पिट्छु भन्ने त।
सरहरूलाई पनि thank you भनिदेऊ न।
हजुर रुनी ल ह्याप्पी बर्थडे सानो मान्छे ल स्याबास।
ल भनिदेऊ,
अब रुनी कि नरुनी? रोयो भने के गर्छु रे? रोयो भने के गर्छु रे?
रुन्न भनिदेऊ न, रुन्न भनिदेऊ न।
लान्छु है। ल आजको सरप्राइज अब के हो भन्ने सोच्नु भएको थियो होला। सरप्राइज यही हो है, हाम्रो चाहने पुन्टु मान्छेको थियो है, साह्रै पिन्ची रहेछन् पढाइमा। अब पढ्छु भनेको क्या अरे है, अब यसपालि पढ्छु भनेको कारणले गर्दा चाहिँ मैले अब उसलाई चाहिँ अब टेडी सेडी दिएर जानु लाग्छु। पढ्दिनँ भनेको भए त गाडी लिएर आएको थिएँ के अरे, उसलाई सबलाई गाडीमा हालेर लाने भनेको, पढ्छु भनिहालिन् है। मम्मीहरू त रेडी हुनुहुन्थ्यो नि होइन पठाउन? ए अहिले अघि त जाने जाने अहिले चाहिँ नआइदियो है।
पठाउँदिनँ मैले त।
होइन पठाउने हो, यस्तो गऱ्यो भने राम्रोसित पढ्यो भने ठिकै छ, पढुन्, पढेन भने पठाउने हो।
उहाँले चाहिँ अनि तपाईँले पठाउनु भने यहाँ पढ्यो भने डक्टर बन्ने सुई लाउँछ, कहाँ बन्छ डक्टर? यसो डक्टर बन्छ
यही भन्छ मेरो छोरीले।
अनि डक्टर बन्छु। डक्टर बन्ने तरिकाले पढ्ने कि नपढ्ने?
पढ्ने हो,
पढ्ने कि नपढ्ने यता हेरेर भनिदेऊ त ल।
पढ्ने हो भन।
फुपूले हेर्नुहुन्छ नि यो भिडियो ल। फुपू म डक्टर बन्ने गरी पढ्छु भन। उ यता पढ्छु, राम्रो पढ्छु, के बन्छु भविष्यमा?
राम्रो पढ्छु भन।
डक्टर बन्ने हो। ल है त, त्यति बेलासम्म म बुढो हुन्छ ल, तिम्रो हस्पिटल आउँछु फ्रीमा जाँच देऊ ल।
हजुरलाई सुई लगाइदिन्छु भन्दै।
फेरि यो बच्चामा रुवाएको सम्झेर फेरि उल्टो उल्टो सुई नलाइदेऊ नि फेरि मलाई है, है फेरि झन् बिरामी बनाइदियो भने क्या नि हो। ल ह्याप्पी बर्थडे फेरि भने है त। ल ल बाई बाई। ल ल हामी तिन दाजुभाइ एकदमै उस भएर आइएको थियो, हामीले सरप्राइज पनि हानियो। त्यही त हो, ठुलो बच्चा भएको भए उस हुन्छ, अब सानो बच्चाहरूको के हुन्छ भन्दाखेरि अब एकदमै कमलो हृदय हुन्छ, अलिकति केही भन्ने बित्तिकै उनीहरू रुन थालिहाल्छ। त्यस्तै भयो यहाँ पनि, नानुलाई मैले होस्टेल लाने भन्ने बित्तिकै ऊ गुवा गुवा रुन थालिहाल्यो। अब उसैको लागि उही रोयो, उही भित्र गएपछि त अब के गर्ने त, गाह्रो पर्छ हामीलाई त। त्यही भएर अब उसको आमालाई फकाइ फुकाइ गऱ्यौँ। सुरुमा त मलाई अलिअलि भनक पाइसक्नु भयो कि जस्तो लागिरहेको थियो उहाँ, तर नपाउनु भएको रहेछ उहाँहरूले। ठिकै छ, पछि चाहिँ जे भयो राम्रै भयो क्या अरे। त्यही हो, अब यस्तै सरप्राइज भनेको यही त हो त, सुरुमा तर्साउने हो, त्यसपछि बल्ल पो खुसी दिने हो त। ऊ नानु पनि सुरुमा त गरेर रुन थालेछिन्, पछि त हो साह्रै खुसी भइन्। अब फुपूलाई पनि उसले एकदम मनदेखि उस गर्यो। यसै गरी तपाईँहरू पनि अब मनसँग मन जोड्न चाहनुहुन्छ होइन, आफ्नो अब प्रिय मान्छेहरूलाई भदाभदी छोराछोरी बाबा आमादेखि लिएर दिदी भाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहे जोसुकै होस्, कसैलाई तपाईँहरूले क्षणिकको खुसी जिन्दगीभरको याद दिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तल दिएको नम्बरमा कल गरेर हाम्रो सरप्राइजको प्याकेजहरू बुकिङ गर्नुहोला। यति भन्दै आज यस च्यानलबाट बिदा लिन चाहे। धन्यवाद।